राधे। आज पनि हामी आइसकेका छौँ राशिहरूको सेगमेन्टमा वृश्चिक राशि लिएर। वृश्चिक राशि जातकहरू कसैले बुझ्न नसकिने, वृश्चिक लग्नका वृश्चिक राशिका जातकहरू आफैमा पनि शक्तिशाली, तेजस्वी, एकदमै दृढ संकल्पी र घरका त राजा महाराजा, तर बाहिर हिँड्दा साधु, एकदम सन्त, कम बोल्ने, घरमा सबैको राजा मै हो, मैले भनेको हुनुपर्छ, सबै मैले गरेको हुनुपर्छ भन्ने, तर बाहिर हेर्दाखेरि त साधु एकदमै राम्रो छवि बनाएका त्यस्ता हुन्छन्, एकदमै राम्रा हुन्छन् वृश्चिक राशिका मान्छे। एकदमै धेरै सोच्ने, धेरै उत्तेजना, अलि शक्ति सामर्थ्य दिने भएकाले उनीहरू गुरुदेखि अलिकति हीन हुन्छन्, हैन? गुरुहरूको सम्पर्कमा अलिक कम हुने, बाल्यकाल अवस्थादेखि नै केही न केही रोग हुने, गुप्त रोग भइराख्ने, हैन? एकदमै शरीर पनि राम्रो भएका, विशाल अलि आँखा ठुल्ठुला भएका भनिएको छ, साथी पनि एकदम झप्प साथी भएका, हैन? माता पिता र गुरुदेखि चाहिँ थोरै हीन हुन्छन्, गुरुहरूको सम्पर्कमा कम हुन्छन्, सम्बन्ध अलि खराब हुन्छ कसैको ग्रह दशा बिग्रेको छ भने, हैन? राजा र कुलले पुज्ने, एकदमै नेतृत्व गर्ने क्षमता भएको हुन्छ, किनभने वृश्चिक राशि मंगलको राशि भएकाले मंगलले एकदमै साहस, पराक्रम र नेतृत्वको क्षमता दिन्छ र राजा र आफ्नो कुलले पुज्ने बनाइदिन्छ। कैलो वर्ण, अलिअलि कैलो कैलो वर्ण भएको, स्वभावमा चाहिँ यिनीहरूको स्वभाव नबुझिने, बुझ्नु भने वृक्षी, हैन? सामान्य बेला पनि उनीहरू चेन्ज हुन सक्ने, कोही व्यक्ति विशेष कसैसँग रिसिभी राख्छन् भने यिनीहरूले जीवनभरि रिसिभी पूर्णतया निभाउन सक्ने, यिनीहरूले कसैसँग रिसिभी राख्छन् भने जीवनभरि पूर्णतया रिसिभी निभाउन सक्ने त्यस्तो क्षमतावान, एकदम धैर्य पनि गर्न सक्ने, नसक्ने होइन, एकदम धैर्य गर्न पनि सक्ने, सबै शक्ति सामर्थ्य भएको, आँट जोस पुरै रिस्क लिन सक्ने क्षमता भएका हुन्छन् वृश्चिक राशिका। यिनीहरू गोप्य रूपमा पाप कर्म गर्न सक्ने पनि हुन्छन् अरे। गोप्य गोप्य रूपमा बाहिर सोझा साधु र भित्र एकदमै खतरनाक, एकदमै रहस्यमय बनाउने, एकदम गोप्य गोप्य नियम आफ्नो कुराहरू गुन्ने, गोप्य गोप्य कर्महरू गर्ने त्यस्तो पनि हुन सक्छन् अरे। त्यही भएर यी कर्महरू गर्नु भएन है, विचार गर्नु पर्यो। र एकदमै यो मंगल, यो वृश्चिक राशि स्थिर, वृश्चिक राशि स्थिर संज्ञक राशि भएकाले एकदम स्थिर भएर एकै ठाउँ कसैसँग रिसिभी निभाए भने वर्षौंसम्म बसेर रिसिभी निभाउन सक्छन् अरे। हिसाब किताबमा यति मजबुत एक पाइ पाइको पनि हिसाब राख्न सक्ने हुन्छन् यिनीहरू। बाबामासँग कसैसँग पैसा लिनुहुन्छ, काका भतिज कसैसँग लिनुहुन्छ भने एक एक पैसाको हिसाब राख्न सक्ने, हैन? यिनीहरू जल तत्त्व प्रधान राशि भएकाले एकदम जल जस्तै हिसाब गर्दाखेरि शीतल भएर गर्न सक्ने, क्रोधी भयो भने आगो जस्तो भएर क्रोधी हुन सक्ने, एकदमै अचम्मको बुझ्न नसकिने राशि हो वृश्चिक राशि। यो राशिका भएका जातकहरू आफ्नो स्वभावलाई, आफ्नो व्यक्तित्वलाई, धैर्यलाई, सामर्थ्यलाई एकदमै मिलाएर जानुपर्ने, तब मात्र राम्रो हुन्छ। किनभने यसको नेगेटिभ थिङ्स नै धेरै सोच्दिने, यिनीहरूका सम्बन्ध बिग्रिने भनेको धेरै थिङ्किङ गर्नाले, झट्ट रिसाइदिनाले, हैन, त्यस्तो हुँदाखेरि बिग्रिन्छ। यिनीहरू सम्बन्ध निभाउन नसक्ने होइन, सम्बन्ध निभाउन एउटै सम्बन्धमा एकदम सम्बन्ध राम्रो प्रकारले निभाउन पनि सक्छन्, तर आक्रोशमा आयो भने यति मिठो सुमधुर सम्बन्ध पनि एकैछिनमा क्षणभरमा भङ्ग पनि गर्न सक्छन्, नाश पनि गर्न सक्छन्। आक्रोश नै यिनीहरूको सबभन्दा ठुलो शत्रु, एकदमै रिसिबी नै शत्रु, क्रोध नै शत्रु यिनीहरूको, र यिनीहरूको स्वरूप नै शत्रु। यिनीहरूलाई कसैले वास्तवमा वृश्चिक राशि सम्बन्ध निभाउनमा आयो भने यिनीहरू जति राम्रो कोही होइन, शत्रुतामा आयो भने यिनीहरू जति नराम्रो कोही पनि होइन, डेन्जर। त्यसकारण वृश्चिक राशिले जे गर्छन् मनैदेखि निभाउँछन् भनिएको छ है। यिनीहरूलाई राम्रो के को छ त, कुन राशि राम्रा छन्, कुन चाहिँ बार राम्रो छ, कुन रङ राम्रो छ को बारेमा पनि जानौँ। वृश्चिक राशिका लागि सबभन्दा राम्रा राशि छन्। पहिला नराम्रा राशि थाहा पाउँ, सबैभन्दा पहिला कुरा नराम्रा कुरा थाहा पाउँदाखेरि राम्रो हुन्छ। मेष राशि र मिथुन राशिबाट यिनीहरूले सम्बन्धमा बस्नुपर्ने, साथीभाइमा बस्नुपर्ने, व्यवहारमा बस्नुपर्ने, सबै कुरामा बस्नुपर्ने। यदि जोडिसकेका सम्बन्ध छ भने विचार गरेर सम्बन्ध गर्नुपर्ने है। कसैले गुरु तपाईँले त्यस्तो भन्नुभयो किन भन्नुभयो, मेरो दाइ भाइको एउटै यस्तो परेको छ, मेरो बुढाबुढी कस्तो परेछ भनेर नरिसाउनु होला। यो लेखेको कुरा भनेको है भएको सम्बन्धलाई समुद्र बनाएर लैजाने हाम्रो कर्तव्य हो। शास्त्रले बताउने, हामीहरूले त्यसलाई राम्रो प्रकारले अगाडि बढाउने हो। र राम्रो राशि तपाईँहरूको लागि कर्कट राशि है, वृष राशि, सिंह राशि, कन्या राशि, धनु राशि र मकर राशि तपाईहरुको लागि राम्रो राशिहरू छन् भने मेष र मिथुनसँग सम्बन्ध गर्दाखेरि अलि विचार गर्नुपर्ने रहेछ। तपाईहरुको लागि नराम्रो रङ, कपडाहरू वस्त्रहरू लाउँदै हुन्छ, केही गर्दै हुन्छ भने तपाईहरुको लागि नराम्रो रङ कस्तो छ भने तपाईहरुले हरियो वस्त्र, हरियो कलरको कुराहरू धेरै युज नगर्नुहोस्, तपाईहरुको लागि राम्रो रहेको छैन। तपाईहरुको लागि राम्रो रहेको सुनौलो, सुन कलरको, गोल्डन कलरको कपडाहरू युज गर्दा राम्रो छ। गोल्डन कलरका चिजहरू, कलरहरू घरमा लगाउँदाखेरि पनि त्यस्तो गर्दाखेरि पनि राम्रो छ। सबै कुरामा राम्रो गोल्डन र रातो, गोल्डन रातो तपाईहरुको लागि एकदम उत्तम रहन्छ। तपाईहरुको लागि नराम्रो बार केही काम गर्दाखेरि विचार गर्नुपर्ने कहिले छ भन्दा शुक्रबारको दिन तपाईले काम गर्दाखेरि एकदमै विचार गरेर एकदमै धैर्यताका पूर्वक गर्ने हो। सकभर कर्म नगर्ने, काम नगर्ने, विचार गर्नै पर्ने भने विचार गरेर गर्ने है। अरू सबै आइतबार पनि तपाईहरुको लागि राम्रो, सोमबार राम्रो, मंगलबार राम्रो, बिहिबार राम्रो र शनिबार मध्यम रहेको छ है। बुधबार नराम्रो, बुधबार अलि विचार सकभर कर्म नगर्ने। तपाईहरुलाई बार के नराम्रो, शुक्रबार नराम्रो, एकदम विचार गर्ने। तपाईहरुको लागि नराम्रो ग्रह बुध ग्रह, बुध ग्रह एकदमै नराम्रो, बुध ग्रहलाई विचार गर्ने हैन। मंगल ग्रह तपाईको लागि राम्रो, यदि बिग्रेको छ भने कुण्डलीमा एक्टिभ गराउनुपर्छ। मंगल तपाईको राशि स्वामी, मंगल बलियो हुनै पर्छ तपाईहरुको लागि। मंगलले तपाईलाई राजयोग समान दिन्छ, राम्रो मंगल छ भने कुण्डलीमा है। तपाईहरुको लागि नराम्रो अङ्क 5 अङ्क, 5 नम्बरको घडेरी, 5 नम्बरको गाडी, 5 नम्बरको मोबाइल नम्बर केही पनि सकभर नपार्ने, अरू बारे पनि। 9 नम्बर सबैभन्दा राम्रो, गाडीमा 9 नम्बर हुनु पर्यो, घरमा 9 नम्बर हुनु पर्यो, जग्गामा 9 नम्बर हुनु पर्यो, कुनै पनि कार्यस्थालनी गर्दा 9 नम्बर भयो भने तपाईहरुलाई एकदमै लाभदायी हुन सक्छ। तपाईहरुको लागि नराम्रो महिना विचार गर्नुपर्ने महिना जेठ र असाढ। जेठ र आषाढ महिनामा तपाईहरुले काम गर्दा बहुतै विचार गर्नुपर्छ, घाटा हानि नोक्सानीहरू प्राप्त गर्न सक्नुहुन्छ विचार गरेर गएपछि। तपाईहरुको लागि राम्रो मार्गशीर्ष मङ्सिर महिना एकदमै राम्रो, यसमा तपाईहरुले नयाँ नयाँ कार्यहरू सम्पादन गर्दा सुरु गर्दा तपाईहरुलाई एकदमै राम्रो फल दिनेछ। तपाईहरुको लागि नराम्रो दिशा, कुन दिशामा कर्महरू नगर्ने सकभर विचार गर्ने भन्दा पश्चिम र उत्तर दिशा, पश्चिम र उत्तर दिशामा काम गर्दाखेरि एकदमै विचार गर्ने र दक्षिण दिशा तपाईहरुको लागि एकदमै उत्तम रहेको छ। यसबाट तपाईलाई लाभ नै मिल्नेछ। यसमा जाँदाखेरि, काम गर्दाखेरि, हिँड्दाखेरि, डुल्दाखेरि नराम्रो नयाँ नयाँ कुराहरूको सिक्न पाउने, राम्रो आम्दानी पनि हुने, राम्रो कुरा प्राप्त हुने हुनेछ। तपाईको लागि राम्रो रत्न मुगा, नराम्रो रत्न पन्ना। कुनै पनि रत्न ग्रहण गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर गर्नुहोस्, किनभने ग्रह कुण्डलीमा उच्च मूल त्रिकोण बलवान छन् भने, बली छन् भने तिनीहरू ग्रहण गर्नु हुँदैन र कमजोर छन् भने बल्ल ग्रहण गर्ने हो। स्थिति हेरेर मात्र ग्रहण गर्नुपर्दछ। तपाईहरूलाई राम्रो रहेको छ मुगा। तपाईहरूको राम्रो देवता, तपाईहरूले कुन देवतालाई इष्ट मान्दा राम्रो हुन्छ त भन्दा गणेशजीलाई तपाईहरूले इष्ट मानेपछि तपाईहरूका जीवनका हरेक समस्याहरू समाधान हुन्छन्। तपाईहरूको नराम्रो देवता कोही हुनुहुन्न, राम्रो देवता गणेशजी हुनुहुन्छ। गणेशजीको पूजन गर्नुहोस्, एकदमै तपाईलाई राम्रो फल मिल्नेछ। धनको स्थिरता हुनेछ, तपाईहरूमा धनको उतार चढाव हुन्छ। तपाईहरूको जीवनमा धन कमाउ नकमाउने होइन, राजनीति गरेर पनि तपाईहरूले कमाउन सक्नुहुन्छ, सैन्यतिर गएर पनि कमाउन सक्नुहुन्छ, तर जीवनमा तपाईहरूको रिस्क, अत्यधिक रिस्कले गर्दा धन नाश हुन्छ, स्थिरता हुँदैन। गणेशजीको पूजन गर्नाले, गणेशजीको कर्म गर्नाले तपाईलाई सबभन्दा राम्रो फल मिल्नेछ। र यतिखेर भन्दै गर्दा यो कुरा पनि जोड दिउँ, तपाईहरूले मंगलबारका दिन हनुमान चालिसा गर्नुभयो भने पनि तपाईहरूको जीवनमा रहेका हरेक समस्याको निदान हुनेछ, समस्याको समाधान हुनेछ। मंगलबारको दिन हनुमान चालिसा एकावृत्ति भए पनि एकचोटि सर्र पढ्नुपर्नेछ। त्यति गर्नु भने राम्रो हुन्छ। तपाईहरूले गर्नुपर्ने, तपाईहरूलाई राशिले नै दिएको कामहरू के के हुन् त भन्दा सेना, प्रहरी, सशस्त्र फौजी, एकदम सैन्यका कर्महरू तपाईहरूलाई राम्रो दिएको छ। स्वास्थ्य कार्यकर्ता, स्वास्थ्यकर्मी हुन सक्ने, डाक्टर हुन सक्ने, शल्यक्रिया गर्न सक्ने, भूमिको कारोबार होइन, भूमिको कारोबार गर्न सक्ने, दलाली काम गर्न सक्ने, त्यो जोइन्ट गर्न सक्ने, सबै भूमि सम्बन्धी काम गर्न सक्ने, भूमि क्षेत्रमा तपाईँ सरकारी जागिर पनि खान सक्ने गरेपछि त्यस्तो है। वैद्य पनि बन्न सक्ने, डाक्टर, राम्रो डाक्टर बन्न सक्ने, आयुर्वेदिकमा तपाईँलाई राम्रो होइन। त्यसपछि औषधि विक्रेता कुनै हस्पिटल बनाएर सानो खोलेर औषधि पनि बेच्न सक्ने, ठुलो औषधालय पनि बनाउन सक्ने नेता, तपाईलाई नेता बन्न एकदमै राम्रो। मंगलको राशि स्वामी भएका कारणले गर्दा अगाडि बढ्ने, अग्र नडराउने, 10-12 जना लिएर हिँड्न सक्ने, एकदमै दुईटा छवि भएको, त्यस्तो भएकाले गर्दा एकदमै नेता बन्न सक्ने, राजनीतिज्ञ, एकदम प्रखर राजनीतिज्ञ बन्न सक्ने हुन्छ। तपाईहरूले यस कामबाट आफ्नो राम्रो कमाई गर्नुहुन्छ, जीविकोपार्जन गर्नुहुन्छ, आफ्नो जीवनलाई राम्रो प्रकारले अगाडि बढाउनुहुन्छ। आज यही रह्यो वृश्चिक राशिको लागि। केही नबुझेका कुरा छन् भने, केही नयाँ कुरा जान्ने मन छ भने कमेन्ट बक्समा कमेन्ट गरेर छोडिदिनु होला र यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरेर सहयोग गर्नुहोला, ताकि आउँदा दिनहरूमा अरू राम्रा राम्रा हजुरहरूका सल्लाह अनुसार भिडियो आउन् र तपाईहरूलाई अझ केही कुरा जान्न पाइयोस् भनेर सब्सक्राइब गर्नुहोला र अन्य केही समस्या छ भने पनि तपाईहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यहीँ विश्राम गर्न चाहे। राधे राधे।